नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 18 अङ्कले घटेको छ भने 4 अर्बमा कारोबार रकम सङ्कुचन भएको छ। पछिल्लो समय सूचक घटे सँगसँगै कारोबार रकम पनि बिस्तारै घट्न थालेको देखिन्छ। बजार पछिल्ला दुई कारोबार दिन दोहोरो अङ्कको गिरावट हुँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूको मनोभावना झन कमजोर बनेको अवस्था छ। आजको बजारको अवस्था के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 18.76 अङ्कले घटेर 2076.49 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 5 करोड 57 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा वरुण हाइड्रो पावर कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको सेयर 11 करोड 27 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा CHDC CEDB Hydro Power Development Company परेको छ। यस कम्पनीको सेयर 11 करोड 13 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा समाज लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने दोस्रोमा मान्डु हाइड्रो पावर कम्पनी परेको छ। मान्डु हाइड्रो पावर कम्पनीको सेयर 7.83 प्रतिशतले बढेर बन्द भएको छ। वहीं नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर 6.2 प्रतिशतले बढेर बन्द भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने मध्येमा आज मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था र कुथेली बुखरी स्मल हाइड्रो पावर कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने बाराही हाइड्रो पावर कम्पनीको सेयर 6.01 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक भएको छ। सर्वाधिक घट्नेमा आज ब्याङ्किङ उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.16 प्रतिशतले घट्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक 1.04 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 92 अर्ब 69 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
घट्दो रूपमा रहेको ब्याजदर र बढ्दो अवस्थामा रहेको तरलता बजारका लागि यति नै सकारात्मक प्राप्त छ लगानीकर्ताहरूको बुझाइ। यो बुझाइ अहिले पछिल्लो समय मिथ्या मात्रै बन्न पुगेको छ। लगानीकर्ताले कसरी हुन्छ सकारात्मक कुराहरू खोज्दै गर्दा बजारका लागि गति समाउनुपर्छ र बजार दरिलो हुनुपर्छ र लगानीकर्ताहरूको लगानी सुरक्षा हुनुपर्छ र लगानी गर्ने वातावरण निर्माण हुनुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा पटक पटक सरकारी पक्षबाट बजारलाई नै प्रहार हुने गरेको देखिन्छ। पछिल्लो समय विगत 5 महिनादेखि रिक्त रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद नियुक्ति प्रक्रिया र सँगसँगै उच्च स्तरीय रूपमा जुन किसिमसित सरकारलाई करका दरका विषयमा सुझाव पुगेको छ र ती सुझावहरू आज सार्वजनिक भएको अवस्थामा बजारमा देखिएका हल्ला र त्यसले बजारलाई पारेको प्रभाव आज बजारका सूचक चाहिँ नराम्रोसित प्रभावित भएको देखियो।
र लगानीकर्ताहरू अब बजार बढ्ने र बढ्छ भन्ने आशा मार्न बाध्य भएको स्थिति आजको बजारले देखाएको छ भने कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, आइपिओ सूचीकरण भएपछि पहिलो कारोबार नेटवर्थको कति गुणासम्मको रेन्जमा हुन्छ? प्रश्न पुनः एकपटक, आइपिओ सूचीकरण भए पछाडि पहिलो कारोबार नेटवर्थको कति गुणासम्मको रेन्जमा हुन्छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारमा दोहोरो अङ्कको गिरावट निरन्तरता दिएको छ। बजारलाई प्रभाव पर्यो, बजार अब बढ्छ, अब बढ्ने हो, अब साँघुरो साइडवेजमा छ, बजार बढ्ने हो भन्ने आकलन गर्दै गर्दाखेरिको स्थितिमा पछिल्ला दुई कारोबार दिन बजार ठुलै अङ्कको गिरावट देखिएको छ। आजको बजारमा त अब कारोबार रकम पनि अलिकति घटेको अवस्था छ बिस्तारै। अब यसलाई चाहिँ कसरी हेर्ने, के हो खास बजारलाई प्रभाव चाहिँ के कस्ता कुराहरूले चाहिँ पारिराखेको छ?
मलाई चाहिँ के लाग्छ भने अहिले रिसेन्टली चाहिँ अब हाम्रो जुन मार्केटमा नोइजहरू हुन्छ नि, न्युजहरूले चाहिँ नि असर गरिरहेछ।
हजुर।
अब हामीले चाहिँ फन्डामेन्टली चाहिँ बजार बढ्नुपर्ने छ होइन। अब फन्डामेन्टल रूपमा भन्दाखेरि अब बजारको जुन कच्चा पदार्थ भनौँ न, अहिले चाहिँ एकदम सस्तो भयो।
हजुर।
कच्चा पदार्थ भन्नाले अब ब्याजदर चाहिँ धेरै सस्तो भयो होइन।
धेरै सस्तो छ।
ब्याजदर धेरै सस्तो भएपछि भनेको चाहिँ अब मार्केट खास भन्ने हो भने बढ्नुपर्ने हो। यो भनेको इन्टरनेसनल प्र्याक्टिस पनि यही हो होइन।
हजुर।
तर नेपालमा चाहिँ के भइरहेछ भने ब्याजदर घटिरहेछ, त्यसपछि आएर तरलता बढी छ भन्दा भन्दै पनि यो मार्केट चाहिँ एकदम साइडवेजमा होइन। अब 2200 त घट्नै सकेको छैन, अब 1800देखि 2200सम्म गएको नै झन्डै 1.5-2 वर्ष भइसक्यो, त्यो भइरहेछ।
हजुर।
अब रिसेन्टली तपाईँको 3-4 महिना अगाडिदेखि 3-4 महिनाको कुरा गर्ने हो भने त झन् यो ब्याङ्किङ सिस्टममा यो पैसा बढी भएर राष्ट्र ब्याङ्कले हरेक हप्ता जस्तै मपअप गर्नुपर्ने अवस्था छ होइन।
हप्ता जस्तै। हजुर।
अब यो हुँदा हुँदै पनि यो मार्केट घटिरहनु अथवा साइडवेजमा बस्नुमा चाहिँ एउटै कारण भनेको चाहिँ यो लगानीकर्तामा कन्फिडेन्स नहुनु। रिसेन्टली चाहिँ नि अब 3-4वटा कारणहरू भयो। यो अस्तिको हप्ता पनि हाम्रो कुरा भएको थियो होइन। अस्तिको हप्ता चाहिँ अब नम्बर 1 चाहिँ नि अब माइक्रो फाइनेन्सको चाहिँ आन्दोलन हुने कुरा चाहिँ अब जुन घोषणा भएको थियो होइन, त्यो भयो।
हजुर।
त्यसपछि चाहिँ नि सेभेनको चेयरम्यान नियुक्ति प्रक्रिया चाहिँ अब लम्बिने जस्तो देखिएको छ, त्यो भयो।
हजुर।
अनि यही सन्डे नै फेरि एउटा चाहिँ जुन यो उच्चस्तरीय यो कर निर्धारण समितिको यो उच्चस्तरीय आयोगको प्रतिवेदन सार्वजनिक भयो होइन।
हजुर। हजुर।
त्यो सार्वजनिक उसमा चाहिँ नि अब 3-4वटा कुराहरू चाहिँ अलिकति करको दायरालाई चाहिँ फराकिलो पार्ने बुँदाहरू थपेको छ।
हजुर।
त्यसमा चाहिँ नि अब योभन्दा अगाडि आएको जस्तै जुन अघिल्लो बजेटमा आएको जस्तै कुराहरू पनि त्यसमा चाहिँ रिकमेन्ड भएको छ होइन। त्यसले पनि अलिकति बजारलाई चाहिँ इफेक्ट गरेको छ जस्तो लाग्छ। अब यस्तो प्र्याक्टिस भनेको चाहिँ अब त्यो बेला पनि अलिकति छताछुल्लो भएको थियो होइन। त्यस्तो प्र्याक्टिस भनेको नि इन्डियामा पनि रहेछ। अब त्यसलाई चाहिँ नि अब त्यो बेला जुन एक वर्ष अगाडिको बजेटमा चाहिँ नि एकदम हाम्रो बजार चाहिँ किन प्यानिक भयो भन्दाखेरि त्योभन्दा अगाडिको 2-3 वर्षको यो जुन भूत प्रभावित हुने गरी त्योभन्दा कमाइसकेको उसमा पनि कर तिर्नुपर्ने भनेर भनेको थियो क्या।
भूत प्रभाव। हजुर।
अब सायद अब यो वर्ष त अब बजेट आइसक्यो, यसमा त केही पनि छैन होइन। अब आउने बजेटमा यो चाहिँ अब रेकमेन्डेसनहरू अब सायद अब कार्यान्वयन हुँदै जाला। त्यो भयो भने सायद अब आउने बजेटमा लागु हुने हो अथवा जुन दिनबाट बजेट आयो त्यसको भोलिपल्टबाट लागु हुने होला होइन।
हजुर।
यति धेरै आत्तिनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन, आत्तिनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। अब करको दर भनेको चाहिँ अब तपाईँको अहिले 7.5 र 7.5 छ होइन।
हजुर।
अब त्योभन्दा अलिकति बढी चाहिँ कर तिर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
यसले चाहिँ असर गरे जस्तो लाग्छ। अब यो भनेको चाहिँ अब अलिकति तातो तातो भएको भएर चाहिँ अलिकति असर गर्यो होइन। यो चाहिँ बिस्तारै मेटिँदै जान्छ होला मेरो विचारमा।
यसरी भन्दै गर्दाखेरि बजारमा एकपछि अर्को कारणले चाहिँ बजार झन् खस्कँदै गएको छ भने लगानीकर्ताहरूको मनभावना झनै धेरै डगमगाएको छ। अब त अवस्था स्थिर बन्दैछ, अब बजारले गति समाउला, ब्याजदर छ, अब लगानीकर्ताले कसरी हुन्छ सकारात्मक कुराहरू खोज्दै गरेको अवस्थामा एकपछि अर्को सरकारी पक्ष बाट नै अब प्रतिवेदनको ऊ होस्, ढिला सुस्तीका कारणहरू होस्, यिनै यिनै बाधकहरू मार्फत नै बजारलाई प्रहार भइराखेको छ। अब यो करको दरको विषयमा भएका जुन किसिमसितको आजको बजारमा देखिएको बहस र विवाद लगानीकर्ताहरूमा देखिएको, यसले चाहिँ अब तत्काल के छ, अब यसलाई कसरी हेर्न सकिन्छ, के हो यो यसमा बुझाइ चाहिँ?
हजुर। यस्तो अब यो चाहिँ एउटा अब अहिलेको लागि सुझाव मात्रै हो होइन। यो कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा त अब सरकारकै हातमा हुन्छ होइन। अब यो सुझाव आइसके पछाडि चाहिँ अब फेरि सरकारले चाहिँ यही कुरालाई कार्यान्वयन गर्ने हो कि भनेर चाहिँ लगानीकर्ताहरू अलिकति डराएको जस्तो देखियो। किन भन्दा लास्ट इयर नै यसले एकचोटि चाहिँ राम्रै मार्केट तताइसकेको अवस्था थियो।
हो हो
त्यो बेलामा अब अर्थ मन्त्रालयले अब फेरि तपाईँको 5 र यो 7.5 को जुन अहिलेको अग्रिम कर छ त्यो नै चाहिँ अन्तिम कर हो भनेर एउटा सहमति पनि गरेको थियो होइन।
गरे हजुर।
तर कस्तो देखियो भने अब अर्थ मन्त्रालयमा एउटा नेतृत्व हुँदाखेरि एउटा सहमति गर्ने, फेरि त्यो नेतृत्व चेन्ज भइसकेपछि अथवा विभिन्न आयोगले भनौँ न यसरी चाहिँ अर्कै खालको चाहिँ एउटा सुझाव दिने र त्यसलाई फेरि अर्कोले चाहिँ लागू गर्नुपर्छ भन्ने हिसाबले हेर्ने, यता महालेखाले पनि यो चाहिँ उठाउनुपर्छ भन्ने हिसाबले हेरिराख्दाखेरि चाहिँ अब फेरि सरकारले चाहिँ जुन पहिला लिएको नीतिलाई फेरि चाहिँ बजारमा ल्याउने हो कि भन्ने एउटा डर चाहिँ देखियो।
हजुर
त्यो कारणले नि अब बजारमा अलिकति यो तातोमा अलिकति भनौँ न उतार चढाव चाहिँ देखिया हो। अब लगातार बजार फेरि अब घटेरै जाने भन्ने चाहिँ हुँदैन होइन।
हजुर
अब यो बिस्तारै फेरि सेल आउँछ एक दुई दिनमा, फेरि बजारले एउटा लय चाहिँ समाउँछ। तर बजारमा चाहिँ एउटा के कुरा हुँदो रहेछ भने तपाईँको पोलिसी बनाउने ठाउँमा भएको मान्छेहरूले चाहिँ बजारलाई कुन रूपमा लिएका छन् भन्ने कुराले चाहिँ अलिकति धेरै इफेक्ट पार्ने रहेछ।
हजुर
जस्तो हाम्रो अब अहिले त ब्याजदर पनि घटेर एकदम त्यो कोभिडको टाइमतिर आइसक्यो होइन।
हजुर
हाम्रो र इन्डियाकै मार्केटको कुरा गर्दाखेरि ठ्याक्कै उल्टो देखिरहेछ। त्यहाँनिर चाहिँ तपाईँको ब्याजदर घटोस् बढोस् जे भए पनि बजार बढिरहेकै अवस्था छ।
हजुर
त्यस किन भन्दा चाहिँ त्यहाँको सरकारले अथवा जो चाहिँ पोलिसी मेकर छ, जो चाहिँ पोलिसी बनाउने ठाउँमा छ, उसले चाहिँ बजारको लागि एकदमै राम्रो नीतिहरू लिइरहेछ। उसले चाहिँ बजार चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने हिसाबले चाहिँ सोचिरहेछ।
हजुर
तर हाम्रोमा के छ, तपाईँको बजार ब्याजदर घट्दाखेरि पनि पोलिसी मेकरको दृष्टिकोण चाहिँ बजारप्रति त्यति राम्रो छैन। त्यो कारणले गर्दा नै बजारमा चाहिँ लगानीकर्तामा एक हिसाबको कन्फिडेन्स छैन। त्यो कारणले ब्याजदर घटोस् या बढोस् बजार चाहिँ निरन्तर घटिरहेको अवस्था छ होइन।
हजुर
त्यो भनेको चाहिँ अब पोलिसी मेकरमा अलिकति पोजिटिभनेस होइन, यो बजार भनेको त यसले एउटा पुँजी सङ्कलन गर्ने ठाउँ हो, यसले चाहिँ अर्थतन्त्रमा कन्ट्रिब्युसन गरेको छ भन्ने हिसाबले सोचेर यसको फेभरेबलमा अलिकति केही राम्रो नीतिहरू ल्याइदियो भने चाहिँ बजारले अलिकति यो बाहिरी सानातिना फ्याक्टरलाई त्यति धेरै चाहिँ ध्यान दिँदैन थियो होला।
हजुर
तर पोलिसी मेकरको नजरमा नै बजारमा चाहिँ होइन यो बजार त धेरै बढ्नु हुँदैन भन्ने हिसाबको चाहिँ त्यसरी सोच्दाखेरि चाहिँ अलिकति बजार प्रभावित हुने जस्तो चाहिँ देखियो।
हजुर, पक्कै पनि। अब यहाँनिर चाहिँ नेपाल सरकारले हेर्दै गर्दाखेरि अब छिमेकी मुलुकको अन्तर्राष्ट्रिय स्तरको चाहिँ अब पोलिसी मेकिङ गर्दाखेरि चाहिँ उनीहरूले रेफरेन्सहरू लिने गरिन्छ र त्यहाँको नै लागू गर्न खोजिन्छ। तर त्यहाँ जुन किसिमसित प्रविधिको विकास भएको छ, जस्ता जस्ता इन्स्ट्रुमेन्टहरू बजारमा भित्रिएका छन्, कस्ता कम्पनी भएको छ, त्यसप्रतिको संवेदनशीलतालाई सरकारले हेर्ने नजरहरू को विकासमा चाहिँ सरकार ध्यान पुर्याउन सकेको छैन। जुन अन्तर्राष्ट्रिय स्तरमा पनि यो लागू छ र त्यहाँको मार्केटको विकास भइरहेको छ भन्ने कुरा चाहिँ यो जवाफहरू आउने गरेको छ। अब यसलाई चाहिँ कसरी बुझ्ने?
अब अन्तर्राष्ट्रिय रूपमा भन्ने भन्ने चाहिँ अब एउटा छ होइन, गर्ने चाहिँ अर्को भइरहेछ हाम्रो। अब जस्तो हाम्रोमा चाहिँ अब एक त हाम्रो अहिले नेप्सेलाई चाहिँ अब अलिकति स्ट्राटेजिक पार्टनर ल्याएर अलिकति अब मोडर्नाइज गर्ने भन्ने कुरा त धेरै अगाडि झन्डै झन्डै 14-15 वर्ष नै भइसक्यो त्यो आइरहेको थियो होइन।
हजुर।
अब त्यो चाहिँ नि जुन स्ट्राटेजिक पार्टनर ल्याएर त्यसलाई यो रिस्ट्रक्चरिङ गर्ने कुराहरूमा चाहिँ असम्भव जस्तो देखिएपछि अहिले रिसेन्टली चाहिँ अब जुन पुराना लगानीकर्ताहरूदेखि लिएर अहिले जुन अलिकति स्टेक होल्डरहरू, त्यो बाहेक नेप्सेभन्दा बाहेकका स्टेक होल्डरहरूले चाहिँ अर्को एउटा नयाँ स्टक एक्सचेन्ज नै चाहियो भनेर चाहिँ अब अहिले जुन योभन्दा अघिल्लो कार्यकालको अध्यक्षले चाहिँ अब अलिकति नयाँ पहलै गरेको अवस्था थियो होइन।
हजुर। स्टक। पहल।
अब त्यो गर्दा गर्दै पनि अब हाम्रो चाहिँ पोलिटिकल्ली चाहिँ अलिकति अनस्टेबल गभर्मेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब कुनै पनि कुराहरू चाहिँ स्टेबल भइरहेको छैन क्या।
हजुर।
अब त्यसकै असरको स्वरूप चाहिँ नि अब हाम्रो सबैमा परिरहेछ क्या। अब हाम्रो इकोनोमीमा पनि परिरहेछ, नेप्सेमा पनि परिरहेछ होइन। हाम्रो अब त्यसको असर भनेको हामीले भोगि नै रहेछौँ क्या।
ओहो।
अब यसले गर्दाखेरि अब जुन त्यो अब नयाँ इन्स्ट्रुमेन्टहरू ल्याउने, कमोडिटी मार्केटलाई चाहिँ अब रेगुलेट गर्ने होइन, अब नयाँ कमोडिटी मार्केट यो नयाँ एक्सचेन्जलाई चाहिँ लाइसेन्स दिने कुराहरू चाहिँ अब योभन्दा अगाडि पनि भएको थियो। योभन्दा अगाडि अलिकति झन्डै झन्डै 6-7 वर्ष अगाडि नै भएको थियो क्या।
हजुर।
अब त्यो चाहिँ नि अब जहिले पनि खालि एउटाले पहल गर्ने, त्यो पहललाई चाहिँ अब त्यसपछि भट्काइदिने, त्यसपछि फेरि अर्को आउने मान्छे चाहिँ नि अब गर्दै नगर्ने, त्यो चाहिँ त्यो जुन हुन्छ नि त्यही परिपाटी नै दोहोरिरहेछ क्या।
अर्कोले बाधक बन्ने। परिपाटी। हजुर।
अब एउटा कोही चाहिँ अब अलिकति काम गर्ने खालको मान्छे आयो भने चाहिँ त्यसलाई कामै गर्न नदिने होइन, अरू अब चुप्प लाग्ने जो चाहिँ अब कार्यकर्ता टाइपको अध्यक्ष आउने अथवा त्यो आउँदाखेरि चाहिँ उसले चाहिँ नि अब सरकारले जे भन्छ अथवा उसको लागि जसले चाहिँ नियुक्ति गर्यो उसको फेभरमा मात्र काम गर्ने।
हजुर। हजुर, नेतृत्वमा। फेभर हुन्छ।
त्यो हुँदाखेरि चाहिँ हाम्रो राम्रोसँग कामै भइरहेछ कि अलिकति व्यावसायिक रूपमा अलिकति सबैलाई हिट हुने गरी काम भयो भने अब हाम्रो मार्केट भनेको अब जुन हुन्छ नि हामीले अब इन्फर्मल गफ गर्दा पनि गर्छौँ, इन्डियासँग तुलना गर्छौँ, इन्डियासँग कसरी तुलना गर्ने, हाम्रो केही पनि तुलनै हुँदैन क्या।
हजुर।
अब इन्डियाको एक दिनको घटबड भनेको हाम्रो एक दिन अहिलेसम्मको all time high मार्केट पनि अर्को अल टाइम हाई मार्केट भन्दा नि बढी भइसक्यो तिनीहरूको एक दिनको घटबड भनेको।
all time. हजुर।
अब तिनीहरूसँग तुलना गरेर अब त्यो त सम्भवै छैन होइन। तर त्यो सम्भव छैन भन्दा भन्दै पनि अब बिस्तारै अब जतिसुकै सानै तहबाट भए पनि अब के भन्छ अब नयाँ स्टक एक्सचेन्ज ल्याएर भयो कि अथवा नयाँ नेपालको इकोनोमी सानो छ हुँदाखेरि चाहिँ अब अहिलेकै उसलाई चाहिँ अलिकति रिस्ट्रक्चरिङ गरेर भयो कि अब हाम्रोमा प्रब्लम के छ भने कर्मचारीहरूलाई लगिदिन्छ होइन, कर्मचारीहरूलाई चाहिँ अब नेतृत्वमा लगिदिन्छ, तर कर्मचारीहरूलाई चाहिँ के भने अब त्यत्रो 32 खर्ब 33 खर्बको अहिलेको हिसाबमा नि 33 खर्ब जति पुगिसक्यो होइन।
हजुर।
त्यत्रो पुँजी बजारमा नेतृत्व गर्ने मान्छेको नलेज भनेको जिरो हुन्छ क्या।
जिरो छ।
अब उहाँहरूलाई चाहिँ अब त्यो एबिसिडी पढाजस्तै गरेर पढाउनु पर्ने खालको हुन्छ क्या।
हजुर।
अब त्यो गर्दाखेरि अनि यस्तो नेतृत्वबाट हामीले चाहिँ अब के नयाँ आशा गर्ने, अब त्यो भइरहेको चाहिँ त्यही छ कि चाहिँ नि त्यहाँ एकदम प्रोफेसनल मान्छेहरूलाई राख्नु पऱ्यो, लगाउनु पऱ्यो होइन।
आशा गर्ने। हजुर।
त्यसपछि आएर अब त्यो भयो भने चाहिँ हामीलाई नयाँ स्टक एक्सचेन्ज पनि चाहिँदैन, के तिनीहरूले नै बरु राम्रोसँग काम गर्न सक्छ कि चाहिँ नि अब त्यसको प्रतिस्पर्धीहरू चाहियो क्या।
हजुर।
जस्तो एनटिसीको प्रतिस्पर्धी एनसिएल आएपछि चाहिँ एनटिसी चाहिँ राम्रो भयो, जस्तै नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र यो कृषि विकास ब्याङ्क मात्र हुँदाखेरिको हाम्रो वाणिज्य ब्याङ्किङको अवस्था कस्तो थियो, त्यसपछि आएर नबिलहरू होइन अब इन्भेस्टमेन्ट ब्याङ्कहरू आइसकेपछिको हाम्रो ब्याङ्किङको अवस्था कस्तो छ।
हजुर। ब्याङ्किङ।
अब यो हाम्रो यो नेप्सेलाई पनि एक चरण चाहिँ त्यही गरेर पछि बरु मर्ज गर्नु पऱ्यो भने 10 वर्षपछि बरु मर्ज हुने भनेर अहिले कानुनमा लेख्दै हुन्छ क्या।
हजुर।
त्यो गर्यो भने मात्रै के हुन्छ, नत्र चाहिँ हाम्रो यस्तै नै चलिरहेको छ। किनभने अब हामीले रिपोर्टिङमा आएकै केही नभए पनि 20 वर्ष भइसक्यो होइन।
हजुर हो।
अब अगाडि फर्स्टमा रिपोर्टिङ आउँदा जसो जसो लेख्थ्यो, अहिले पनि त्यही दोहोऱ्याउने बाहेक अरू केही कामै भएको छैन क्या।
केही भएको छैन, विकास भन्ने कुरो केही भएको छैन। अलिकति कम्पनीहरू थपिए अनुसार चाहिँ पुँजीकरण थपिएको छ, बजारको अवस्था सही छ। गणना गर्दाखेरिको हिसाब गर्दाखेरि पुँजीकरण यतिबाट यति पुग्यो, विकासको प्रगतिका तथ्याङ्कहरू देखिन्छन्। अब यहाँनिर लगानीकर्ताहरूले माटो सुहाउँदो नीतिहरू आउनुपर्छ भन्ने कुराहरू चाहिँ जोड दिइराखेको देखिन्छ। अब सरले पनि भन्नुहुन्छ इन्डियाको बजारसित नेपालको बजारलाई चाहिँ तुलना गर्न मिल्दैन भन्ने कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा अब नेपालको बजारको लागि कस्ता नीतिहरू आवश्यकता हो र के हो यो भने अहिलेको आवश्यकता अनुसारको नीति बनेको छैन भने यसको प्रभाव कहिलेसम्मको लागि हो, के छ यसमा?
होइन, अब हाम्रो चाहिँ यहाँ अब धेरै पोलिसी मेकरहरूमा नै अलिकति त्यो लेभलमा बस्ने मान्छेहरूमा नै के बुझाइदेखेँ भने मैले चाहिँ अब सेयरको प्राइस भनेको त 100 रुपियाँमा आएको, अहिले पनि 300-400 छ, त्यहाँ लगानीकर्ता कहाँ घाटामा छन् भन्ने खालको बुझाइ चाहिँ देखिएको छ होइन।
हजुर।
त्यो बजारलाई अलिकति विकास गर्नलाई नयाँ नयाँ कुराहरू ल्याउँ भन्दा पनि होइन, यो बजारमा त अझै लगानीकर्ता त धेरै नाफामै छन्, कहाँ प्राइस त घटेकै छैन भन्ने खालको बुझाइ चाहिँ धेरैमा देखिएको छ।
हजुर।
त्यो भनेको चाहिँ एउटा सर्फेस लेभलबाट हेर्दाखेरि त्यो अलिकति क्यापिटल मार्केट नबुझेको मान्छे जस्तो चाहिँ देखिन्छ होइन। त्यो कारणले खासमा अब क्यापिटल मार्केटको लागि नीति ल्याउँदाखेरि चाहिँ अलिकति यो मार्केट बुझेको मान्छे चाहिँ चाहिन्छ कि होइन। अब मानौँ न अहिले तपाईँको नेप्सेकै जुन चाहिँ सिइओ हुनुहुन्छ उहाँले अब केही काम गर्नु भएन भन्ने कुराहरू त आइरहेछ बजारमा होइन।
हजुर। आइरहेछ।
अब अहिले धितोपत्र बोर्डको अब एउटा कार्यवाहक भनेर एकजनाले दिएछ, उहाँले कुनै निर्णय गर्नु सक्नु भएको छैन।
सक्नु भएको छैन।
त्यो भनेको बजारमा के गर्दाखेरि कस्तो प्रभाव पार्छ भन्ने कुराहरू नबुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ निर्णय गर्न सक्नुहुन्न होइन। अब त्यो चाहिँ अलिकति बजार बुझेको मान्छे, अलिकति बजारमा चाहिँ भिजेको मान्छे भयो भने चाहिँ उसले चाहिँ बजार विकासको लागि चाहिँ धेरै काम गर्न सक्छ जस्तो लाग्छ। अब भनौँ न हाम्रो नियामक निकायहरूमा नै त्यस्तो मान्छे भइसकेपछि अर्थ मन्त्रालयमा तपाईँको रिपोर्टिङ पनि त्यही अनुसारले हुन्छ होइन। उहाँहरूले रिपोर्टिङ गर्ने त त्यस्तै त्यस्तै कुराहरू हो, यस्तो छ भन्ने हिसाबले त्यो भएर चाहिँ अब अर्थ मन्त्रालयले पनि अहिले अब बजारमा कुनै पनि भनौँ न सुधारको काम गर्ने जस्तो चाहिँ देखिया छैन। अब वर्षमान पुन आएपछि चाहिँ अब केही होला भन्ने एउटा अपेक्षा थियो, तर त्यो पछाडि जुन उहाँको बजेट आयो त्यो पछाडि चाहिँ लगानीकर्ता निराशै भएको अवस्था हो। अब बजेटमा पनि केही पनि कुराहरू चाहिँ नबोल्दाखेरि अब अहिलेको बजारको अवस्था भनेको एकदमै निराशाको अवस्था थियो होइन। अब यो 1800देखि 2200मा बसेकै तपाईँको 2.5 वर्ष हुन लागिसक्यो भनेपछि यो टाइममा बजारलाई केही न केही अलिकति प्रोत्साहन गर्ने खालको केही नीति चाहिँ लगानीकर्ताले खोजिरहेको थिए, तर त्यो चाहिँ भनौँ न बजेटमा चाहिँ व्यवस्थै गरे जस्तो देखियो।
हजुर
हुन त अहिले अब संसदमै सुन्दाखेरि पनि सबैको सुझावहरू चाहिँ कुनै पनि कार्यान्वयन नभए जस्तो कुरा चाहिँ आइरहेछ बजेटमा होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले लगानीकर्ताले दिएको अथवा कतिपय सांसदहरूले पनि यो बजारको चाहिँ अलिकति विकासको लागि केही नीति ल्याउनुपर्छ भन्ने कुराहरू सुझाव दिँदा पनि त्यो कार्यान्वयन चाहिँ नभएको जस्तो देखियो।
एकतर्फी आयो भन्ने किसिम।
त्यसले गर्दा नि अब लगानीकर्तामा नियामकले केही गर्दैन भनेपछि अलिकति निराशा चाहिँ बढ्दै गएको जस्तो देखियो। यो चाहिँ अब भनौँ न अलिकति पोलिसी लेभलमा केही न केही चेन्जेस नभइकन त्यति चाँडै नै बजार एकदम उठेर जाला जस्तो चाहिँ मलाई लाग्दैन। अब अलिकति पोलिसी लेभलमा भनौँ न अब राष्ट्र ब्याङ्कले पनि टाइट गरिराख्ने, यता अर्थ मन्त्रालयले पनि केही नगर्ने, धितोपत्र बोर्डले पनि बजार सुधारको लागि केही काम नगर्ने हो भने त्यो हिसाबले चाहिँ बजार चल्दैन जस्तो लाग्छ।
हजुर
अब यही स्थिति रहिरहने हो भने अझै लामै समय बजार चाहिँ यही साइडवेजमा नै चल्छ जस्तो देखियो।
पक्कै पनि बजारमा चरम निराशा छाएको अवस्था छ र जुन किसिमसित लगानीकर्ताले दुःख गरेर सकारात्मक कुराहरू चाहिँ बजारमा ल्याउन खोजे तापनि सरकारको तर्फबाट पुनः फेरि बजारकै लागि नै प्रहार हुने गरेको देखिन्छ। सोही अनुसार लगानीकर्ताहरूको मनोभावना दिन प्रतिदिन डगमगाएको अवस्था छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको हाम्रो स्टक एनालाइसिसमा वरुण हाइड्रो पावर कम्पनी परेको छ र आजको बजारमा यो टप टर्नओभरमा पनि परेको छ। सर, यो कम्पनीको अवस्था चाहिँ कस्तो छ, के छ वित्तीय स्थितिलाई हेर्दाखेरि?
वरुण हाइड्रो पावर तपाईँको फाइनेन्स यो वित्तीय अवस्था हेर्दाखेरि चाहिँ नि अलिकति नकारात्मक देखिन्छ होइन।
हजुर
तर मेरो विचारमा यो कम्पनी चल्नुमा चाहिँ नि अलिकति कम पुँजीले चाहिँ अलिकति भूमिका खेले जस्तो लाग्छ।
हजुर
विगत तपाईँको 2, 3, 4 यो एक हप्ताको कारोबारमा झन्डै 25%ले यो प्राइस एप्रिसिएसन भएको छ यसको होइन।
हजुर
यसको चाहिँ नि तपाईँको अहिले हेर्दाखेरि नर्मली तपाईँको 1 अर्बभन्दा मुनिको क्यापिटल भएको कम्पनीहरू चाहिँ अलिक धेरै नै चलेको जस्तो देखिएको छ क्या।
हजुर
त्यसमध्ये अब वरुणको पनि अब क्यापिटल हेर्दाखेरि तपाईँको 53 करोड 58 लाख मात्रै छ होइन। त्यो नै एउटा चाहिँ एकदम सकारात्मक पक्ष जस्तो लाग्छ हजुर अहिले बजारको लागि।
हजुर अहिलेको बजारको लागि।
अब यसको अरू रिजर्भहरू पनि खासै छैन। यसको रिजर्भ भनेको तपाईँको अब 53 करोडको कम्पनीमा रिजर्भ यसको 1 करोड 29 लाख छ होइन। अनि अब यो वर्ष first quarter, second quarter, third quarter तिनटै क्वार्टर चाहिँ नि यो नेट प्रफिट नेगेटिभ गएको छ यसको।
हजुर
अब अहिले थर्ड क्वार्टरको हेर्दाखेरि तपाईँको झन्डै 4 करोड 92 लाख 93 हजार नेट प्रफिट नेगेटिभ छ होइन।
हजुर
अनि पछि आएर अपरेटिङ प्रफिट अनि त्यसपछि डिस्ट्रिब्युटेड प्रफिट पनि नेगेटिभै छ। अनि अब नेट प्रफिट नेगेटिभ भएपछि अब इपिएसमा पनि नेगेटिभ असर पर्ने भइहाल्यो।
हजुर
अहिले एनुअलाइज इपिएस हेर्दाखेरि चाहिँ 12 रुपियाँ 27 पैसाले अब ऋणात्मक छ भनौँ होइन।
हुन्छ। म यो अहिलेको बजारको अवस्था हेर्दाखेरि अलिकति कम्पनीहरू चल्न सकेका छैनन्, तर लगानीकर्ताले केही अब जसोतसो तान्नको लागि चाहिँ कम पुँजी भएका कम्पनीहरू नै रोजाइमा परेको छ भने पछिल्लो समय अलिकति बजार दबावमा परेको अवस्थामा नि यो कम्पनी चल्न खोजेको छ। आजको बजारमा टप टर्नओभरमा नि पर्यो। अब वित्तीय स्थिति हेर्दाखेरि खासै सन्तोषजनक छैन। यद्यपि अब लगानीकर्ताले अहिले वित्तीय स्थितिभन्दा पनि यसलाई चाहिँ पुँजीगत रूपमा चाहिँ के छ त अवस्था भन्नेमा चासोको विषय बनेको छ भने त्यसैलाई हेर्दै गर्दाखेरि चाहिँ अहिले बजारमा अलिकति चल्न खोजेको हो कि जस्तो देखिँदै गर्दाखेरिको अवस्थामा प्राविधिक रूपमा चाहिँ यो कम्पनीको स्थिति के छ, अब वित्तीय र प्राविधिक रूपमा हेर्दै गर्दाखेरि अब फरक आँकडाहरू देखाउँछ कि के छ यसलाई चाहिँ?
त्यही त अब सरले भनिहाल्नुभयो, यो फन्डामेन्टल रूपमा चाहिँ अलिकति कमजोरै देखियो, इपिएस लगायतका इन्डिकेटरहरूले अलिक कमजोरै देखायो।
हजुर,
अब तर अब पछिल्लो समय यो प्राइस बढेको हिसाबले टेक्निकल्ली चाहिँ एकदमै बुलिस नै देखिरहेछ होइन।
बुलिस देखियो। हजुर
अब सबै आरएसआई, एमएसिडी लगायतका इन्डिकेटरले चाहिँ कम्पनी चाहिँ बुलिसमा रहेको चाहिँ देखाइरहेछ। अब हाम्रो एआई चार्ट हेर्दाखेरि चाहिँ तपाईँको अब अहिले चाहिँ गएर कम्पनी सेलिङ जोनमा चाहिँ पुगेको छ होइन।
हजुर
फर्स्ट टार्गेट भनेको चाहिँ 315देखि 320को टार्गेट थियो, त्यही टार्गेटबाट चाहिँ अलिकति झरेको छ। त्यो कारणले अब एआई चार्टले चाहिँ सेल गर्नु भनेर देखाइरहेछ। अब यसको डिमान्ड जोन भनेको चाहिँ तपाईँको 285देखि 290 छ होइन। त्यहाँबाट पनि बढेर गएपछि चाहिँ अहिले चाहिँ एउटा सेलिङ जोनमा देखाएको छ। एआई चार्टको अनुसार चाहिँ सेलिङ नै देखाइरहेछ।
हजुर हजुर, भनेपछि निरन्तर रूपमा बढ्दै गर्दाखेरिको अवस्थामा अब चाहिँ नाफा सुरक्षित गर्नुपर्छ भन्ने किसिमसितको सङ्केत चाहिँ बुझियो।
हजुर, सेल दिइसकेको छ एआईले चाहिँ तपाईँको यहाँ हिजो नै सेल दिइसकेको अवस्था।
हजुर हजुर हो। पक्कै पनि बजारको अवस्था हेर्दै गर्दाखेरि पछिल्लो समय कसरी हुन्छ, कम पुँजी भएका कम्पनी हुनु नै राम्रो हो भन्ने बुझाइ चाहिँ अहिलेको बजारले देखाइराखेको छ। दरिला र बलिया कम्पनी आयो भने बजार मजबुत हुन्छ र चल्छ भन्ने कुरालाई चाहिँ पछाडि धकेल्दै अहिले पछिल्लो समय वित्तीय अवस्था के छ त कम्पनीको भन्ने भन्दा पनि कम्पनीको कम पुँजी हुनु नै त कम्पनीको लागि चाहिँ राम्रो हो र लगानीकर्ताहरूको चाहिँ फाइदाजनक हो भन्ने चाहिँ अहिलेको पछिल्लो बजारको सिनारियो चाहिँ त्यही बुझ्दै गर्दाखेरिको अवस्थामा आज वरुण हाइड्रो पावर कम्पनीको अवस्था हेऱ्यौँ। यो अवस्था हेर्दै गर्दाखेरि प्राविधिक र टेक्निकल स्थिति के छ, कस्तो छ त यहाँ बजारको स्थिति भन्ने विषयमा कुराकानी गर्दै गर्दा तपाईँलाई पनि कुन कम्पनी र कस्ता कम्पनीहरूको चाहिँ स्टक एनालाइसिस गर्दै हुन्थ्यो भन्ने लाग्छ, ती कम्पनीहरू चाहिँ तपाईँले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ र तपाईँ आफै स्वयंले चाहिँ तपाईँको पोर्टफोलियोमा भएका कम्पनी र रोजाइमा र अब लगानी गर्ने रणनीतिमा रहनुभएका कम्पनीहरूको अवस्थाबारेमा जान्नका लागि चाहिँ तपाईँले मेरो लगानी एआई चार्ट र मेरो लगानी डाटा एनालाइटिक्स मार्फत सूचना प्राप्त गर्न सक्नुहुनेछ। समग्र बजारको अवस्था निराश छ, बजार सुस्ताएको छ भने नीतिगत प्रहार र त्यस सँगसँगै सरकारका सम्बन्धित र सुझाव समितिहरूबाट आउने सुझावहरूले बजारका लागि अझ धेरै बिथोलेको लगानीकर्ताहरूको बुझाइ छ। र बजार कसरी उठ्ला र यहाँबाट उठ्न सक्ला र जुन किसिमसितको सुझाव सरकार समक्ष पुगेको छ र सरकारले बजारप्रति हेर्ने दृष्टिकोण छ, ती कुराहरूले बजारका लागि कतिको गतिशील र कतिको दरिलो बनाउला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। यस्तै विषयमा कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा तपाईँसँग पनि बजार सम्बन्धी कुनै समस्या छ र कुनै जानकारी छ भने तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसारको समाचार र त्यही अनुसारको कार्यक्रम हामीले तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।